ओइ टपरे, ओइ, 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 जसको गुण खान्छस् त्यसलाई बन्दुक ताक्छस्?
यी त तपाईँ पो हो। गल्ती भयो, गल्ती भयो, गल्ती भयो।
ए राइन्ड, कि जङ्गे जेलमा, कि जङ्गे रेलमा, तिमीलाई थाहा छ भन्छ?
हजुर मामा, भन्नुहोस्।
गाउँ भएको जमिन हाम्रो, तर गाउँलेले त्यहाँ मन्दिर स्थापना गरेर बसिया छ।
हजुर मामा, तपाईँ चिन्ता लिनु पर्दैन, म हाम्रो जमिन फिर्ता लिएर छाड्नेछु।
मलाई गर्व छ तिमीमाथि भन्छ। तिमी यो काम सक्षम गर्छौ भनेर मलाई पुरा आश छ।
अब हामीले नयाँ काम सुरु गर्नुपर्छ र साथसाथै यो मन्दिरलाई पनि राम्रो काम गर्नुपर्छ।
हजुर, हुन्छ मुखियाजी, गराउनुपर्छ।
यसमा मलाई तिमीहरूको सहयोग चाहिन्छ।
मुखिया बा, हाम्रो फुल सपोर्ट तपाईँमाथि छ।
ओइ मुखिया!
किन कुखुराको चल्ला जस्तो कराएको? को होस् त?
म जसुकै भए पनि तँलाई किन चाहिएको? यदि तिमीहरूलाई आफ्नो ज्यान बचाउनु छ भने यो मन्दिर अहिले खाली गरेर जाऊ।
हामीहरू कुन आधारमा छोडेर जानु? किन जानु हामीहरू?
यो मेरो काका जन्मेको ठाउँ तिमीहरूले मिचेर बसेको छौ। म अहिले पनि राम्रो मुखले भन्दैछु, तिमीहरू यो मन्दिर छाडेर गइहाल।
तिमी अहिले बालकै छौ, आवेशमा नआऊ, मैले भनेको मान, फर्केर जाऊ।
मिस्टर मुखिया, मलाई 9-9 महिना काखमा राखेर जन्म दिने आमाभन्दा ठुलो मेरो लागि यो संसारमा कोही पनि छैन। मेरो आमाको लागि ज्यान पनि दिन सक्छु। त्यसैले तँसित राम्ररी भन्दैछु, यदि तैँले मानिनस् भने यो मन्दिर खरानी बनाइदिन्छु। ज्वाला हुँ म, ज्वाला।
यो जग्गा हामीले मन्दिरको लागि पाएको हौ।
साले, को होस् त?
बाउ जस्तो मान्छेमाथि हात उठाउने, मन्दिर जस्तो पवित्र स्थानमा आगो लगाउने, तेरी आमाले यही संस्कार सिकाएकी थिइन्?
हे साले, मेरो आमाको नाम लिन्छस्? है, आज तेरो भाग्य राम्रो रहेछ, यही बेला मलाई गु आएर त बाँचिस्।
तँ पनि मेरो हातबाट बाँचिस्, यही गु पिसेको नाङ्गो हातले चुटाइ खाइस्।
त यिनै बस, म पर्सि मात्रै हगेर आउँछु।
मेरी आमाको फोटो यहाँ कहाँबाट आयो?
वाह, तेरी आमा?
हो, मेरी आमा, जसलाई तैँले अपहरण गरेर ल्याएको छस्।
अपहरण? मैले? तँ यो के भन्दैछस्?
हो, तैँले मेरी आमालाई अपहरण गरेर ल्याएकै हो। यो तस्बिर मेरो घरमा मात्रै थियो। मेरो आमालाई तैँले अपहरण गरेर लिएर आउँदा यो तस्बिर तैँले लिएर आएस्, हो कि होइन भन्, नत्र यो तस्बिर कहाँबाट आयो भन्।
अग्नि, ज्वाला, तिमीहरू दुईजना एकैसँगै?
काका, तपाईँ?
तिमी यो फोटो चाहिँ हातमा लिएर के गरेको नि?
यो तस्बिर मेरी आमाको, यो सालेले चोरेर लिएर आएको रहेछ।
बाबु, यो तस्बिर तिम्रो मात्रै होइन, तिमीहरू दुवैजनाको आमाको हो।
तपाईँ यो के भन्नुहुँदैछ काका?
बाबु, यो फोटो त आजभन्दा 20 वर्ष पहिला मैले लिएर आएको र तिम्रो आमालाई उसले अपहरण गरेको होइन। तिमीहरू दुवैजनाका आमा 20 वर्ष अगाडि खसिसक्नु भएको छ र त्यतिखेरै मैले यो तस्बिर ल्याएर यहाँ राखेको हो। र त्यतिखेरै तिम्रो त्यो कंस जस्तो मामाले लगेर तिमीलाई दुर्व्यवहार र नराम्रो काम सिकायो। तिमीहरू दुईजना दुश्मन होइन, तिमीहरू दुईजना दाजुभाइ हो। यो तिम्रो दाइ अग्नि र यो तिम्रो भाइ ज्वाला। अनि मलाई चिन्यौ? म तिमीहरूको काका। सानोमा मैले तिमीहरूलाई यही हातले खेलाएको थिएँ।
दाइ, मेरो भाइ।
अब तिमीहरूको कंस जस्तो मामाको साम्राज्यलाई तिमीहरू दुवैजना मिलेर भस्म गर्नुपर्छ। तयार छौ?
तयार छौँ।
दादा, दादा, टपरे कुद्दै आउँदैछ त।
दादा, दादा, गङ्गा र गङ्गाको छोरो।
त्यो बाउला छ क्या हो? गङ्गा र गङ्गाको छोरो मर भनेर भनेको होइन, त्यो कसरी जिउँदो भयो?
हो हजुर, गङ्गाको छोरा जिउँदै रहेछ। ज्वाला र अग्नि दाजुभाइ रहेछ। हो हजुर, उनीहरू मिलिसके, अब हाम्रोसँग बदला लिन आउँदैछन्।
यी गुमा बस्ने किराहरू मसँग के बदला लिन्छन्? आज यिनीहरूले देख्नेछन् मेरो असली रूप। साला किराहरूले, कि जङ्गल जेलमा कि जङ्गल जेलमा। किराहरू के तिनीहरू किराहरू के टपरे किराले किराले। हट, साला बोल्न पनि जान्दैन। यसले मेरो जुने गाईलाई टोक्यो, बोक्सो हो यो।
हो मालिक, यसले जुने गाई टोकेर माऱ्यो, यसलाई मान्छेको गु खुवाउनुपर्छ, गु।
यसलाई मान्छे गु खुवाउँदैन, मान्छे गु खुवायो भने यो बाँच्छ, बाँच्छ भने यसले अरूलाई पनि टोक्छ, त्यसैले यसलाई मार्नुपर्छ। ए साले,
मेरो एकबार हात त खोलेर हेर।
साले बेसम सालेलाई त नमारी भएको छ। केटा हो, के हेरिरहेको? सिधा देऊ। ए साले, तेरो नाम अग्नि होइन? ओ साला, ओ साला, केटा हो, यसलाई के गर्ने भन?